विक्रम सम्वत 2058मा आरक्षण क्षेत्र विस्तार गर्दा घरबार गुमाएका पीडितहरूले उचित बसोबास, क्षतिपूर्ति र द्वन्द्व पीडितको मान्यता माग गर्दै आइतबार सुदूरपश्चिम प्रदेशका कार्यवाहक मुख्यमन्त्री बहादुर सिंह थापालाई ज्ञापनपत्र बुझाएका छन्। माग सम्बोधनको प्रक्रिया 7 दिनभित्र अगाडि नबढे सशक्त सङ्घर्षमा उत्रिने उनीहरूको चेतावनी छ। सङ्घर्ष समितिका अध्यक्ष जयबहादुर रोकायाले पुनर्स्थापनाको विषय अढाई दशक नजिक पुग्दा पनि समाधान नहुनु राज्यको गम्भीर व्यवस्था भएको बताउनुभयो। मुलुकमा राजनीतिक व्यवस्था परिवर्तन भइसके पनि पीडितहरू आश्वासनमै सीमित हुनु परेको उहाँको गुनासो छ।
अब यहाँ के के किसिमको एक हप्ताको हामी अल्टिमेटम दिएर जान्छु। एक हप्ताभित्र 7 नम्बर प्रदेशको मुख्यमन्त्री कार्यालयभित्रबाट हाम्रो आरक्षको समस्याको समाधान बारेमा तुरुन्तको तुरुन्त डिसिजन नआएपछि हामी फेरि फेरि पनि यो वनमन्त्रीको कार्यालय अगाडि आरक्षण पीडितहरू फेरि यहाँ धरना बस्न बाध्य हुन्छन्।
पीडित परिवारले प्रति परिवार कम्तीमा 10 कट्टा जग्गा, घरगोठ, काठपात, अन्नपात लगायतका विस्थापनका क्रममा जलाइएका सम्पत्तिको क्षतिपूर्ति उपलब्ध गराउनु पर्ने माग अघि सारेका छन्। साथै तत्काल स्थायी पुनर्स्थापनाको व्यवस्था गर्नुपर्ने उनीहरूको जोड छ।
मागहरू सम्बोधन गर्छु भनेर झुटा आश्वासन परराष्ट्र मन्त्री, वन मन्त्रालयको सचिव र वन मन्त्री आएर झुटा आश्वासन दिए अनसन तोड्यो।
कृष्णपुर नगरपालिका 2 बनहरा र निकुञ्जको ढक्का शिविरमा बस्दै आएका आरक्षण पीडितहरू पछिल्लो समय कञ्चनपुर स्थित जडीबुटी कम्पनीको जग्गामा अस्थायी रूपमा बसोबास गर्दै आएका छन्। यसअघि पनि पीडितहरूले विभिन्न चरणमा आन्दोलन गर्दै आएका छन्। गत साउनमा कञ्चनपुरका 3 स्थानमा अनिश्चितकालीन हडताल गरेका उनीहरूले जिल्ला प्रशासन कार्यालयको मूलगेट र डिभिजन वन कार्यालयमा रिले अनसन समेत गरेका थिए। पीडितहरू वन्यजन्तुको आक्रमणबाट हरेक वर्ष ज्यान गुमाउन बाध्य भएका छन् भने शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता आधारभूत सेवा सुविधाबाट समेत वञ्चित भएका छन्।
मेरो बालबच्चा अहिलेसम्म माइती घरमा छन्। म चाहिँ शिविर, मेरो श्रीमान पनि शिविरबाट बित्नुभयो। कुर्दा कुर्दै कहिले हुन्छ कि हुन्न कि भन्ने भन्दा भन्दै पनि।
शुक्लाफाटा राष्ट्रिय निकुञ्ज विस्तारका नाममा विस्थापितहरूको समस्या समाधान गर्न पटक पटक गठन भएका आयोग र दिइएका आश्वासनले पीडितको पीडा कम हुन सकेको छैन। अब पनि समयमै ठोस निर्णय र पुनर्स्थापनाको स्पष्ट योजना नआए आरक्षण पीडितहरूको सङ्घर्ष थप चर्किने देखिन्छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।